मूर्ति मात्र होइन, त्यो मुकुण्डको विवादमा पनि उहाँ पर्नुभयो। धेरै विवादमा उहाँको पछिल्लो समयमा यसरी हेर्दा उहाँको ग्राफ चाहिँ के छ, ओह्रालो झर्दो क्रममा छ, तर घट्दो छ भने पूर्वका मेयर हर्क साम्पाङको चाहिँ ग्राफ बढ्दो छ।
घट्दो छ। जितेको 2 महिनामै अब नयाँ योजना बनाएर धरानलाई पानी खुवाउँदै हुनुहुन्छ, बडो खुसीको कुरो।
एकदमै एकदमै जसरी घाँसीले कुवा खनेर चाहिँ तपाईँको बटुवालाई पानी खुवाए, यसरी सहयोग मागेर हुन्छ कि होइन, आफै जुटेर हुन्छ कि श्रमदान जुटाएर हुन्छ कि, उहाँ आफ्नो लक्ष्यमा आफ्नो एजेन्डामा चाहिँ एकदमै के हुनुहुन्छ, अडिग हुनुहुन्छ।
अडिग भएर हिँड्नु
योभन्दा अगाडि पदमा नहुँदाखेरि पनि त्यहाँको सम्पदा होइन को संरक्षणको लागि त्यहाँ उत्खनन, बलुवा उत्खननदेखि लिएर यावत कुरामा जुझ्नेदेखि लिएर सबै कुरा गर्नुभएको छ नि, कुटाइ खानु भएको छ, टाउको फोरेको छ, पहरेदारको रूपमा काम मात्रै होइन, बजेटै पास भएन भने पनि मलाई त के लाग्छ भन्दाखेरि हर्क साम्पाङले त्यो श्रमदान उठाएर पनि, डोनेसन उठाएर पनि विकास गर्छन् के।
टाउको फुटेको छ उसको। त्यहाँको जनताले विकास गर्छ
अहिलेसम्म त त्यहाँ बजेट खासै प्रयोग गरेको छैन, त्यो जति काम गरे होइन, अहिले चाहिँ सबै पनि डोनेसन उठाएर नै अरूको सहयोगमै।
छैन, गरिरहेछ।
विरोध गर्नेले भन्नको लागि त तर्कहरू धेरै छन् होइन, स्टन्टबाजी गरे, सस्तो लोकप्रियताको लागि गरे, जे जे भने पनि हामीले काम हेर्नु पर्यो नि त, रिजल्ट हेर्नु पर्यो कि। यदि गफ मात्रै छ, प्रचारबाजी मात्रै छ, तर काम छैन भने चाहिँ त्यो स्टन्टबाजी नै हो।
स्टन्ट नै हो,
तर उसले काम गरेर देखाउँछन् भने त त्यसलाई त हामी स्टन्टबाजी होइन मात्र होइन।
त्यो स्टन्ट भन्न सकिँदैन।
उनले के हुनुहुन्छ अहिले स्वतन्त्र भन्न लायक होइन, गर्व गर्न लायक मेयर चाहिँ उहाँ नै हुनुहुन्छ, चाहे त्यो नगर उपनगरपालिका नै भए पनि।
गर्व गर्न लायक
अब हामी चाहिँ हर्क साम्पाङको चाहिँ तपाईँको उपनगरको बासिन्दा भएकै भए हामी पनि गर्व हुन्थ्यौँ होला, गर्व गर्थ्यौँ होला, तर त्यो सौभाग्य हामीले
हुन्थ्यो होला, तर उपमहानगरपालिका बाहिरकै भए पनि गौरव चाहिँ लाग्छ।
गर्व त छ। सरसफाइमा ध्यान दिइराख्नु भएको छ, हराभरा बनाउने काम तपाईँको धरानलाई भन्ने कुरामा लागिराख्नु भएको, धेरै ठुलो केही पनि गर्नु पर्दैन नि। श्रमदान गर्न मान्छे कति आतुर छन्, पानी पनि हामीले ल्याउने हो, सरसफाइ सफा पनि हामीले राख्ने हो, हराभरा पनि हामीले नै गराउने हो, आफ्नो तपाईँको घरको अगाडिको फोहोर आफैले सफा गर्ने हो होइन, आफै गरौँ, आफै गरिसकेपछि सबै सम्भव छ।
अरूले गर्दैछ कि भनेर आश नगरौँ,
आश होइन, सबैभन्दा ठुलो कुरा चाहिँ हामी नेपालीहरू बिग्रेको अरूको आशले।
आशले। नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजीविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ वरिष्ठ मनोविद गोपाल ढकाललाई, र विशेष गरी आज हामी मनोविज्ञानको भन्दा पनि बढी राजनीतिक चर्चा गर्नेछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मेयर पदमा विजय भइसके पछाडि उहाँको कामको चर्चा हुने गरेको छ। यद्यपि कतिपयले उहाँका कामहरूलाई नकारात्मक टिप्पणी पनि गर्ने गरेका छन्। किन यसो गरिन्छ, कसले गर्यो होला र गोपाल ढकालज्यूले चाहिँ कसरी यो कामलाई हेरिरहनु भएको छ भनेर हामी चर्चा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
मेयर हर्क साम्पाङको कामलाई कतिको नजिकबाट हेरिरहनु भएको छ यहाँले?
एकदमै उहाँले आफ्ना गतिविधिहरू आफ्नै पेजमा चाहिँ अपडेट गर्नुहुन्छ, भिडियोहरू हाल्नुहुन्छ, स्ट्याटसहरू हाल्नुहुन्छ। हर्क साम्पाङ रिभोल्युसन भन्ने नै उहाँको एउटा पेज छ है, एकदमै रिभोल्युसनमै उहाँले नाम राख्नु भएको छ। हर्क साम्पाङ वास्तवमा पछिल्लो समयमा यो राजनीतिक क्षेत्रमा एउटा रिभोल्युसन नै हो है, यो स्पष्ट रूपमा देखियो। एउटा भुइँ मान्छे, उहाँको पछाडि कोही पनि थिएन होइन, योभन्दा अगाडि उठ्दाखेरि 300-400 भोट ल्याउनु भएको, एकैचोटि एकाएक होइन 5000 भन्दा प्रतिपक्षलाई, निकटतम प्रतिद्वन्द्वीलाई प्रतिपक्षलाई 5000 भन्दा बढी भोटले चाहिँ जित्नु भएको छ। एकदमै शानदार विजय उहाँले प्राप्त गर्नुभएको छ। जितेको दिनदेखि नै उहाँको जुन चर्चा छ त्यो चर्चा सेलाउन पाएको छैन, बरु अरूको सेलाइसक्यो, अरू विवादमा परे होइन, शालिग विवादमा परे, कसको शालिग बनाइदिने अरे, केही गर्ने अरे होइन, रक्सी खाएर आएको यावत टीका टिप्पणीहरू चाहिँ आयो
सेलाएको छैन। ए भन्नु खोज्नुभएको हजुरले जस्तै काठमाडौँको मेयर बालेन शाहले चाहिँ ऱ्यापर, एकजना ऱ्यापर हुनुहुन्थ्यो यमबुद्ध, उहाँको शालिग बनाउने भनेर चाहिँ उद्घोष गर्नुभएको थियो।
देखि लिएर। अनि
यद्यपि पछि एउटा विवादमा आइसके पछाडि महानगरको बजेट होइन, मेरो तलबबाट बनाउँछु भनेर पनि उहाँले सच्चिनु चाहिँ खोज्नुभएको हो, उहाँको कुरा गर्नुभएको उहाँले।
तर तलबको पनि व्यवस्था त छैन अहिले पछिल्लो समयमा। त्यो मूर्ति मात्र होइन, त्यो मुकुण्डको विवादमा पनि उहाँ पर्नुभयो। धेरै विवादमा उहाँको पछिल्लो समयमा यसरी हेर्दा उहाँको ग्राफ चाहिँ के छ, ओह्रालो झर्दो क्रममा छ, तर घट्दो छ भने पूर्वका मेयर हर्क साम्पाङको चाहिँ ग्राफ बढ्दो छ, अझ उहाँको कामले चाहिँ वाइवाई पाइरहेको छ होइन।
घट्दो छ, बढ्दो छ।
मैले भिडियो हेरेँ उहाँको कि उहाँले चाहिँ एउटा त्यो के खोला पकुवा खोलामा सर्दु खोलाबाट चाहिँ पानी त्यहाँ चाहिँ त्यो ट्याङ्की बनाइसक्नु भएको रहेछ उहाँहरूले।
सर्दु खोला, पकुवा खोला, सर्दु खोला
एकदमै चट्टान फोरेर, त्यो भिडियो हेरेको थिएँ मैले, एकदमै चट्टान फोरेर श्रमदान गरेर है, त्यसमा पनि बालबालिकादेखि लिएर स्टुडेन्टदेखि लिएर वृद्ध वृद्धा सबैले उहाँलाई के गर्नुभएको छ, त्यसरी नै सहयोग गर्नुभएको छ, साथ दिइराख्नु भएको छ।
श्रमदानबाट सहयोग गर्नुभएको छ,
उहाँ सफल पनि भइसक्नुभयो। अब एक हप्ताभित्र त उहाँले त्यो पानी धरानवासीहरूलाई खुवाउँदै हुनुहुन्छ।
धरानवासीलाई खुवाउनुहुन्थ्यो।
उहाँको पहिलो एजेन्डा नै त्यो थियो। उहाँ आफ्नो एजेन्डाबाट कहीँ डगमगाउनु भएको छैन, होइन?
भनेपछि तपाईँको जितेको 2 महिनामै अब नयाँ योजना बनाएर धरानलाई पानी खुवाउँदै हुनुहुन्छ, बडो खुसीको कुरो।
एकदमै एकदमै जसरी घाँसीले कुवा खनेर चाहिँ तपाईँको बटुवालाई पानी खुवाए नि, पवित्र चाहिँ एउटा उद्देश्य हुँदो रहेछ कि सबैभन्दा ठुलो कुरो कुन उद्देश्यले राजनीतिमा आएको भन्ने कुरा चाहिँ के हुँदो रहेछ, महत्त्वपूर्ण हुँदो रहेछ। उहाँको उद्देश्य स्पष्ट थियो कि म पानी खुवाउँछु, यो धरान सहरलाई हराभरा बनाउँछु, सुन्दर बनाउँछु, सफा बनाउँछु भन्ने उहाँको उद्देश्यमा उहाँ डगमगाउनु भएन र त्यही उद्देश्य अनुसार काम गरिराख्नु भएको छ। प्रत्येक शनिबार उहाँ वृक्षारोपण गर्नुहुन्छ। त्यस्तै गरी तपाईँको जितेका भोलिपल्टदेखि त तपाईँ सरसफाइमा हिँड्नु उत्रिनुभयो होइन,
हिँड्ने भयो। अहिले धरानको हरेक चोक चोकमा डस्टबिनहरू राखिएका छन्,
डस्टबिनहरू राख्नु, त्यो पनि सहयोग मागेर उहाँले एक पैसा खर्च गर्नुभएको छैन उहाँले त, होइन।
सहयोग मागेर। सरकारी बजेटबाट होइन।
उहाँले त एउटा स्ट्याटस के राख्नु भएको थियो, एउटा चाहिँ के तपाईँको हङकङवासीहरूलाई मेरो लागि होइन धरानवासीको लागि सहयोग गर भनेर चाहिँ उहाँले सहयोग मागिराख्नु भएको छ। यसरी सहयोग मागेर हुन्छ कि होइन, आफै जुटेर हुन्छ कि श्रमदान जुटाएर हुन्छ कि उहाँ आफ्नो लक्ष्यमा आफ्नो एजेन्डामा चाहिँ एकदमै के हुनुहुन्छ, अडिग हुनुहुन्छ, लागिराख्नु भएको छ, उहाँमा यति प्रतिबद्धता छ होइन।
अडिग भएर हिँड्नु भएको छ।
अब उहाँको पारिवारिक ब्याकग्राउन्ड हामीले हेऱ्यौँ, बुझ्यौँ, सबै लाउरे परिवार रहेछ, उहाँ मात्रै नेपालमा बसिराख्नु भएको छ, जान सक्नुहुन्थ्यो, विदेश गएर पनि फर्केर आउनुभयो कि यहाँ गर्छु केही गर्छु केही गर्नुपर्छ भनेर।
आउनुभयो। फेरि उत्तिकै पढी लेखेका युवा पनि हुन्,
पढिरहेको युवा पनि हुनुहुन्छ, जुझारो हुनुहुन्छ,
राजनीति शास्त्रमा मास्टर डिग्री गर्नुभएको छ।
गर्नुभएको छ, जुझारो हुनुहुन्छ होइन। योभन्दा अगाडि पदमा नहुँदाखेरि पनि त्यहाँको सम्पदा होइन को संरक्षणको लागि त्यहाँ उत्खनन, बलुवा उत्खननदेखि लिएर यावत कुरामा जुझ्नेदेखि लिएर सबै कुरा गर्नुभएको छ नि, कुटाइ खानु भएको छ, टाउको फोरेको छ, पहरेदारको रूपमा काम गर्नु भएको छ, त्यहाँको व्यथितिहरू भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनु भएको छ, एक्लै हिँडिराख्नु भएको छ, चुनावमा एक्लै हिँड्नुभयो।
टाउको फुटेको छ उसको।
भनेपछि उहाँ यो भुइँ मान्छे के, यो सच्चा भुइँ मान्छे हो भने र भुइँ मान्छेले जितेको हो भने चाहिँ उहाँ नै हो, उहाँ नै हो र उहाँको चर्चा एकदमै छ। र अब कस्तो पनि हुन्छ भन्दाखेरि यो राजनीतिमा एउटा तपाईँको स्वतन्त्रले जितेपछि अरू पार्टीहरूप्रति चाहिँ एउटा के हुन्छ, वितृष्णा हुन्छ अनि घरदो क्रेज हुन्छ र अरूले पनि त्यो पार्टीहरूप्रति मान्छेको हेर्ने दृष्टिकोण नकारात्मक हुँदै जाने भएको कारणले गर्दा पार्टीहरूले विरोध गर्नु पनि के हो त, स्वाभाविक हो होइन।
वितृष्णा, घट्दो क्रेज।
पार्टीहरूको आफ्नै एजेन्डा हुन्छ, आफ्नै उद्देश्य हुन्छ होइन। अब असहयोगको स्वरहरू त देखिएको छ, तर पनि उहाँलाई चाहिँ म के भन्छु भन्दाखेरि त्यति नै आक्रोश अरूबाट भए पनि असहयोग भए पनि होइन, त्यसको काउन्टरमा चाहिँ उहाँ जानु हुँदैन कि। कहिलेकाहीँ उहाँ अलिकति हकिएर मैले चाहिँ जितेर आएको, म यस्तो हो यस्तो भन्नुहुन्छ, अरू पनि जितेर आएका हुन् नि, त्यहाँ विरोध गर्ने पनि सदस्यहरू पनि जितेर आएका होलान् होइन।
हक्की स्वभावको हुने।
प्रतिशोध साध्न, कुण्ठा साध्न थाल्यो भने चाहिँ त्यहाँ समस्या हुन्छ होइन। तपाईँले तर्क गर्न थाल्नु भने अर्कोले पनि तर्क गर्छ कि, अर्को तपाईँले विरोध गर्न थाल्नु भने अर्कोले पनि के गर्छ, बाध्य भएर विरोध गर्न थाल्छ है। त्यही भएर जति सक्नुहुन्छ सहनुहोस्, काम गरेर देखाउनुहोस्। ती विरोध गर्ने मान्छेहरू आफै के हुन्छन्, कालो मुख लगाएर हिँड्छन् है। अनि अर्को कुरा चाहिँ
तर सर यसरी अब सहनु होइन, तर अति चाहिँ नसहनु भन्छन्।
अति नसहनु, जनताले देख्छन् नि,
तर के भन्छ भने अब त्यहाँनिर उपमहानगरपालिकाबाट चाहिँ बजेट पास गर्नुपर्ने हुन्छ र यो हुनलाई नि त तपाईँको बजेट पास गर्न सक्दाको एउटा पीडा भन्छ नि, त्यो पीडाले नि त उहाँ अलिकति आक्रोशित हुनुभएको हो कि?
स्वाभाविक हो, त्यो त स्वाभाविक हो होइन, त्यसमा त दुई मत छैन। तर पनि उहाँले के भन्नुभएको थियो जितेकै दिन भन्दाखेरि, यति जनतालाई त यति मैले चाहिँ तपाईँको एउटा विश्वासमा लिएर हिँडेँ भने अब यो जितेर आउने चाहिँ अरू जनप्रतिनिधिहरूलाई चाहिँ म विश्वासमा लिएर हिँड्न सक्दिनँ र म विश्वासमा दिलाइहाल्छु नि, विश्वासमा लिएर हिँड्छु नि भनेर उहाँले पहिलोचोटि नै भन्नुभएको छ कि उहाँको
अहिले उपमेयर त एकदमै राम्रो ट्र्याकमा आउनु भएको छ, राम्रो काम पनि गर्दै हुनुहुन्छ, मेयरलाई फुल सपोर्ट पनि गरिरहनु भएको छ, उहाँ राजनीतिक पार्टीबाटै आएको भए पनि
एकदमै। ओहो, अब राम्रो काममा सपोर्ट गर्दैनन् भने भोलि जनताले थुत्छन् के, थुतेर चाहिँ सडकमा ल्याएर नाङ्गे धार बनाउँछन्। यो चाहिँ दुई मत छैन है, कसैले पनि लाटो छैनन् होइन।
बनाउँछन् पक्कै छैन। आजको जनता लाटो छैन।
सोसियल मिडिया छ, बुझिहाल्छन्, गुमरामा कसैलाई पनि राख्न सकिँदैन। श्रीलङ्कामा हेर्नुहोस् न, कसैले प्रहरी आर्मी कसैले रोक्न सक्छ?
कस्तो भयो? सकेन, सकेन।
जनतालाई सक्दैन के। त्यही भएर उहाँले राम्रो उद्देश्य लिनुभएको छ। सबैभन्दा पहिले हर्क साम्पाङको जुन उद्देश्य छ, लक्ष्य छ, भिजन छ होइन, त्यो एकदमै सकारात्मक छ, राम्रो छ, जनताकै हितको लागि उहाँले काम गरिराख्नु भएको छ। उहाँलाई साथ दिएनन् कसैले भने पक्कै पनि जनताले के गर्छन्, थुतेर ल्याउँछन्, सडकमा ल्याउँछन्, नाङ्गे धार बनाउँछन्।
साथी हुन्छ
र यति मात्रै होइन, बजेटै पास भएनन् भने पनि मलाई त के लाग्छ भन्दाखेरि हर्क साम्पाङले त्यो श्रमदान उठाएर पनि, डोनेसन उठाएर पनि विकास गर्छन् के।
त्यहाँको जनताले विकास गर्छ
अहिलेसम्म त त्यहाँ बजेट खासै प्रयोग गरेको छैन, त्यो जति काम गरे होइन, अहिले चाहिँ सबै पनि डोनेसन उठाएर नै अरूको सहयोगमै उहाँले गरिराख्नु भएको छ।
छैन, गरिरहेछ। अब जस्तै उहाँले यो एउटा निर्णय चाहिँ अथवा एउटा सहमति जस्तो चाहिँ अनुमोदन चाहिँ गराएको छ उपमहानगरपालिकाबाट, यसलाई निर्णय नै चाहिँ गरिहालेको अवस्था छैन अहिले। जस्तै मेयरको लागि भनेर जुन प्रयोग भएको गाडी थियो, हुन त त्यहाँ योभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृतको लागि भनेर किनेको गाडी रहेछ, तथापि निवर्तमान मेयरले चाहिँ प्रयोग गरेको गाडी रहेछ। अहिले त्यो गाडीलाई बेचेर सडक टाल्ने रोलर किन्छु किन्नुपर्छ भनेर चाहिँ अथवा उहाँको एउटा निर्णय पनि छ। यसमा कतिले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि अथवा स्टन्ट, राजनीतिक स्टन्ट पनि भनेर विरोध गरेका छन् एकाधले होइन। तपाईँ चाहिँ कसरी यसलाई विश्लेषण व्याख्या गर्नुभएको छ?
अब विरोध गर्नेले भन्नको लागि त तर्कहरू धेरै छन् होइन, स्टन्टबाजी गरे, सस्तो लोकप्रियताको लागि गरे, जे जे भने पनि हामीले काम हेर्नु पर्यो नि त, रिजल्ट हेर्नु पर्यो कि। यदि गफ मात्रै छ, प्रचारबाजी मात्रै छ तर काम छैन भने चाहिँ त्यो स्टन्टबाजी नै हो।
स्टन्ट नै हो,
तर उसले काम गरेर देखाउँछन् भने त त्यसलाई त हामी स्टन्टबाजी होइन होइन।
त्यो स्टन्ट भन्न सकिँदैन।
उनले त्यो गाडी म चढ्दिनँ, मैले चढ्नुभन्दा पनि अर्को तपाईँले भन्ने जस्तै अर्को इन्फ्रास्ट्रक्चर अथवा अर्कै प्रयोग रोलरको रूपमा म यसलाई प्रयोग गर्छु होइन।
रोलर
अब त्यसलाई राखिराख्दा यो 5-7 वर्ष त अर्को चढ, अर्को आर्थ बियर त चढ्ला, तर 5-7 वर्ष किन त्यतिकै चाहिँ त्यसलाई राख्ने, बेचौँ, बिग्रिन्छ।
त्यो उहाँले भन्नु बिग्रि त्यत्तिकै पछाडि बिग्रिन्छ भन्नुभएको छ।
यसलाई चाहिँ पैसा हो नि त, पैसा हो, त्यसलाई चाहिँ बेचेर म अर्को सदुपयोग हुने कुरामा दैनिक जाने भयो होइन, दैनिक रूपमा प्रयोग हुने चाहिँ त्यो साधन किन्छु, त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछु भन्नु त कुनै अनौठो कुरा त होइन, सकारात्मक कुरा हो होइन।
पैसा 50-60 लाख त त्यो गाडीमा बिग्रियो भने जाने भयो। उहाँले त आफ्नै घरको मोटरसाइकल चढे, हिजो जुन मोटरसाइकलमा चढ्नुहुन्थ्यो आज मेयर भइसके पछाडि त्यही मोटरसाइकल चढ्दै हुनुहुन्छ।
लिइराख्नु भएको छ हो, एकदम एकदमै
अगाडि पछाडि नगरपालिकाको कुनै नगर प्रहरी सेक्युरिटी पनि छैन।
पनि छैनन्। उहाँ आफै गएर चाहिँ तपाईँ बेल्चा हान्नुहुन्छ, ढुङ्गा फोर्नुहुन्छ होइन भने
अब बालेनकै हेर्ने हो भने पनि तपाईँको अगाडि पछाडि दुई चारजना नगर प्रहरी हुन्छन्।
स्टन्टबाजी छ नि, पुरा चट्ट चाहिँ तपाईँ कोट लागेको छ होइन, सेक्युरिटी छन् यताउति होइन, बिहेमा गएको छ, पार्टीमा गएको छ, तर गएको छ होइन।
पार्टीमा त विभिन्न बिहेहरू पनि आएको छ।
तर बालेन हर्क साम्पाङलाई पनि त रहर थियो होला नि त,
उहाँले अझै हर्क साम्पाङले के भन्नुभएको छ भने मलाई कुनै पनि बिहे भोज अथवा मिटिङ सभा उद्घाटनमा नबोलाउनुहोस्, म काम गर्छु भन्नुभएको छ।
नबोलाऊ एकदम। हेर्नुहोस्, त्यो काम भनेको त्यो हो नि त होइन। उनले आफ्नो लक्ष्य त भुलेनन्, म कहीँ पनि जान्न, म जनता अगाडि नै हुन्छु, जनताकै सामु हुन्छु, काम गर्छु भन्नु त अब यो राम्रो हो। एउटा चाहिँ नेपालकै लागि उहाँ एकै मात्र है, अरू कति स्वतन्त्रले जिते त्यो गौण कुरा हो, एक मात्र चाहिँ उहाँ के हुनुहुन्छ अहिले स्वतन्त्र भन्न लायक होइन, गर्व गर्न लायक मेयर चाहिँ उहाँ नै हुनुहुन्छ।
गर्व गर्न लायक
चाहे त्यो नगर उपनगरपालिका नै भए पनि, सानो नै भए पनि होइन, सबैको लागि त्यो एउटा नमुना हो, नमुनाको रूपमा अगाडि बढिरहेको छ।
नमुना हो
अब हामी चाहिँ हर्क साम्पाङको चाहिँ तपाईँको उपनगरको बासिन्दा भएकै भए हामी पनि गर्व हुन्थ्यौँ होला, गर्व गर्थ्यौँ होला, तर त्यो सौभाग्य हामीले
हुन्थ्यो होला, तर उपमहानगरपालिका बाहिरकै भए पनि गौरव चाहिँ लाग्छ यस्ता नेतामा रहेछ भने
गर्व त छ, गर्व छ। अझ उहाँकै क्षेत्रको अझ उहाँको क्षेत्रको हुन पाए हुन्थ्यो, तर हुन सकिएन, अर्कैको क्षेत्र परियो।
भनेपछि तपाईँलाई उहाँको भोटर हुन नपाएकोमा एकदमै दुःख लागेको छ।
एकदम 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 एकदमै। र उहाँले साँच्चै नै यो जुन आश छ, हाम्रो जुन भरोसा छ, यो आश भरोसालाई चाहिँ टुक्राउने काम पक्कै पनि गर्नुहुन्न होला। र त्यो छाँटकाट पनि त्यस्तो लक्षण पनि देखिँदैन, अरूको देखिसक्यो, अरू ओह्रालो लागिसके, ओह्रालो लाग्ने क्रममा छन्, तर उहाँमा त्यस्तो कुनै पनि अहिलेसम्म, किनभने उद्देश्य नै मान हुनु पर्यो कि, लक्ष्य नै के हुनु पर्यो, मान हुनु।
देखिएन, देखिसक्यो, लागिसक्यो।
अब कोही
भनेपछि उद्देश्य चाहिँ के भने उद्देश्य चन्द्रमा छुनुमा मात्रै उद्देश्य होइन, सानो सानो कामहरू पनि उद्देश्य हो, सानो सानो कामहरू पनि लक्ष्य प्राप्ति गरेर त्यो ठुलो सफलता हो।
एकदमै। उहाँको त राजनीति भनेको त सेवा हो नि त, उहाँको सेवा गर्छु नै भन्ने हो। हिजो पनि गर्दै हुनुहुन्थ्यो, आज पनि गरिराख्नु भएको छ। मेन चाहिँ त्यहाँको आवश्यकता पानी होइन, त्यसलाई पनि परिपूर्तिमा लागिराख्नु भएको छ, सरसफाइमा ध्यान दिइराख्नु भएको छ, हराभरा बनाउने काम तपाईँको धरानलाई भन्ने कुरामा लागिराख्नु भएको। धेरै ठुलो केही पनि गर्नु पर्दैन नि, श्रमदान गर्न मान्छे कति आतुर छन् होइन, त्यो गर्न पनि तयार छन्। त्यत्रो धेरै ठुलो खर्च होइन पनि त्यस्तो छैन।
होइन।
एउटा धरान भनेको चाहिँ एउटा ऐतिहासिक अथवा लाहुरेहरूको सहर हो त्यो। त्यहाँ सरसफाइ गर्न सके, सडकहरूलाई राम्रो बनाउन सकियो र दैनिक जनजीवन जीविकाका कुराहरूलाई चाहिँ सहज बनाइदिए त पुग्ने हो होइन।
जस्तै अब धरानकै कुरा गर्दाखेरि पहिला निकै वर्ष अगाडि कति राम्रो सुन्दर धरान थियो होइन, सबैले हेर्न लायक, गर्व गर्न लायक धरान थियो। तर त्यस पछाडि बीचमा राजनीतिक किचलोले गर्दाखेरि विभिन्न पार्टीबाट आएका जनप्रतिनिधिहरूले गर्दाखेरि धरान कुरूप हुँदै गयो र कसैले सम्झन चाहेन। तर फेरि त्यही धरानको विरासत फर्काउने सोचमा चाहिँ अथवा त्यसको लागि परिरहेका छन्। अर्को सम्म भन्नु
उहाँले के भन्नुहुन्छ भन्दा सबै गर्ने हामीले नै हो, अरूले गर्छन् भनेर आश नगर्नुहोस्, हामीले गर्ने हो।
आश नगर्नु।
पानी पनि हामीले ल्याउने हो, सरसफाइ सफा पनि हामीले राख्ने हो, हराभरा पनि हामीले नै गराउने हो, आफ्नो तपाईँको घरको अगाडिको फोहोर आफैले सफा गर्ने हो होइन। आफै गरौँ, आफै गरिसकेपछि सबै सम्भव छ।
अरूले गर्दैछ कि भनेर आश नगरौँ।
आश होइन, सबैभन्दा ठुलो कुरा चाहिँ हामी नेपालीहरू बिग्रेको अरूको आशले।
आशले उसले पो गरिदिन्छ कि
उसलाई जिताएर पठाउँ, अब उसले गरिदिन्छ, म चुप लाएर अब उसलाई जिताएर पठाउँ, उसले जागिर खुवाइदिन्छ होइन। यी यस्तै आशै आशमा चाहिँ हाम्रो चाहिँ देश के हो अहिलेको बिग्रेको है।
बिग्रेको
आफ्नो जिम्मेवारी आफ्नो कर्तव्यलाई पनि हामीले वहन गऱ्यौँ भने चाहिँ हाम्रो परिवर्तन सम्भव छ कि हामीले आफै
हुँदैन। सरले भन्नुभयो कि मलाई पनि ठ्याक्कै चस्स मनमा गयो, हामी आफ्नो घरको अगाडि फोहोर थुपाउँछौँ अनि नगरपालिका आएर फोहोर उठाइदिन्छ कि भनेर आश गर्छौँ,
आश गर्छौँ, गराएर आफै गराउने त आफैलाई, फेरि रोग लाग्ने आफैलाई हो होइन।
अनि गनायो भन्छु होइन, आफैलाई हो।
त्यस्तो छौँ क्या हामी, आफै फोहोर गर्छौँ, गनाउँछ, दुःख आफैलाई दिन्छ होइन। तर हामी त्यो सफा गर्नुपट्टि लाग्दैनौँ।
लाग्दैनौँ,
हाम्रो यो बानी होइन, नेपालीहरूको बानी, यो बानी पनि कता न कता यो विकास प्रगति उन्नतिमा चाहिँ के छ, बाधक छ कि।
बाधक छ। हजुर, जस्तै अहिले हर्क साम्पाङले जनश्रमदानबाट जुन विकासको काम गरिरहनु भएको छ, अहिले खानेपानी त अब यहाँले अघि नै भनिहाल्नुभयो, अब केही दिन पछाडि धरानवासीले नयाँ पानी पिउन थाल्नेछन् भनेर भन्नुभयो। अब त्यो सँगसँगै फेरि उहाँले भर्खरै एउटा मिनी हाइड्रो प्रोटोटाइप चाहिँ एउटा त्यसको एउटा खाका जस्तै एउटा सोचाइ पनि ल्याउनु भएको छ, त्यो कति सफल होला या नहोला त्यो भोलिको दिनमा होला। तर यति गर्दा गर्दै पनि कतिपयले चाहिँ कुरा काटेका छन् कि मेयर भइसके पछाडि यसरी आफै फिल्डमा जाने होइन, आफै गर्ने होइन, मेयरले त अरूलाई हराउने हो, अरूलाई खटाउने हो, नीति नियम बनाउने हो, अनि त्यो नीति नियमलाई लागू गराउने हो, किन आफै खट्नु पर्यो, यो त अलिकति बढी नै भयो, उहाँले देखाउन खोजेको होला भनेर पो कुरा काट्छ त सर, के भन्नु छ यसलाई?
ती काट्ने मान्छेहरू चाहिँ ले चाहिँ तपाईँले भने जस्तै विदेशमा के छ, विदेशमा कसरी उन्नति प्रगति भयो, त्यहाँका नेताले के केसम्म गर्छन् भन्ने कुरा ज्ञान नभएर हो कि।
ए
अब अमेरिकामा हेर्नुहोस् न, ओबामा अहिले उनले सरकारी घरमा सरकारी गाडी अनि पछाडि सेक्युरिटी राखेर हर्न बनाउँदै हिँड्दैन नि।
ओबामा हिँड्दैन,
ऊ के गर्छन् अहिले, आफ्नै काम गर्छन्, जागिर खाइरहेका छन्, प्राइभेट खान्छन्।
एउटा प्राइभेट कम्पनीमा जागिर खान्छ।
हेर्नुहोस् त, त्यहाँ चाहिँ ओबामा हिजो गाउँघर त कहाँ सेक्युरिटी लिएर एकदम टडक भडकका साथ हिँड्थ्यो होला नि त। यहीँ जापानमा हेर्नुहोस् न, त्यो पूर्व प्रधानमन्त्रीलाई कति सहजसँग गोली हानेर चाहिँ मार्थ्यो, टडक भडक थिएन नि त तिनको पछाडि।
अझै चाइनिज राष्ट्रपति सी जिनपिङ हरेक खेतबारीमा पुगेको छ किसानसँग।
पिङ हेर्नुहोस्, पुगेका हुन्छन्। अब इभन तपाईँको हेर्नुहोस्, त्यही तपाईँको उत्तर कोरिया हेर, निरङ्कुश शासक भन्छौँ नि हामी, किमजोङ, ऊ त तपाईँको किसानको घरको चाहिँ तपाईँको बारीमा खेतमा हिँडेको देखिन्छ फोटो।
किमजोङ देखिन्छ।
त्यो न हामीलाई थाहा नभएर तपाईँ मोदीलाई हेर्नुहोस् न, मोदी हेर्नुहोस्, खुट्टा ढोक्छन् गुरुको, टुक्रुक्क बसेर चिया खाइरहेका हुन्छन्, धोती लगाएर हिँडिरहेका हुन्छन्। हेर्नुहोस् त, तिनकै हेर्नुहोस्। भनेपछि हामी नेपाली जनताहरूले विदेशीहरूको लाइफस्टाइल, त्यहाँका नेताहरूको चाहिँ लाइफस्टाइल नबुझेर नजानेर हो क्या त्यो भनेको होइन।
ए
एकदमै मेयर भएपछि गमक्क हुने हो, आदेश दिने हो, ठुलो पल्टिने हो, गाडीमा हिँड्ने हो, रेड कार्टमा हिँड्ने हो, सलामी खाने हो, कैँची काट्दै हिँड्ने हो, उद्घाटन गर्दै हिँड्ने हो।
ठुलो पल्टिने हो, रेड कार्पेटमा हिँड्ने हो, तिर्के सलामी खाने हो।
अनि त्यो हिँडिसकेपछि उसको भिजन नै के हुन्छ, टार्गेटै अर्कोतिर हुन्छ क्या।
अर्को हुन्छ, देख्दैन,
उसले त त्यो देख्दै देख्दैन, जनताको पीडा पनि देख्दैन, भोक पनि देख्दैन, अभाव पनि देख्दैन। कुरो बुझ्नुभयो नि? जब सँगसँगै लागिन्छ नि अनि देखिन्छ, अनि आफ्नो त्यो टार्गेटबाट मान्छे कहिले पनि विचलित हुँदैन।
अनि देखिन्छ, विचलित हुँदैन।
त्यो भएको कारणले गर्दा अहिले त हामीले के भन्यो भन्दा यसरी टिका टिप्पणी गर्ने व्यक्तिले चाहिँ के गर्नुहोस्, आफ्ना नेताहरूलाई थुतेर ल्याउनुहोस् गाउँमा, मेयर काम गराउनुहोस् होइन।
काम गराउनुहोस्।
त्यो टुटो त्यो तपाईँको चाहिँ सलामी खान अथवा चाहिँ तपाईँ उद्घाटन गर्न बोलाउँदै नबोलाउनुहोस्, बहिष्कार गर्नुहोस्, त्यो गरे पो विकास हुन्छ त होइन। अब त्यो तपाईँको चाहिँ एकदमै त्यो निरङ्कुश खालको सोच राख्नुभयो होइन, मै हुँ भन्ने खालको राख्नु थाल्नुभयो भने त त्यस्ता चाहिँ नेताहरूले काम गर्दैनन्, त्यस्ता मेयरहरूले काम गर्दैनन् होइन।
मै हो भन्ने अहम भावना।
त्यही भएर सँगै लाग्नुपर्छ काम गर्ने हो भने।
अब जस्तै फोहोर व्यवस्थापनको कुरा पनि छ। काठमाडौँ चाहिँ फोहोर व्यवस्थापनले एकदमै रुमल्लिएको बेलामा होइन, के गरौँ कसो गरौँ भनेर अत्तालिएको बेलामा केही समय अगाडि मात्रै यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्ने, फोहोरबाट त बिजुली निकाल्ने मेसिन पनि नेपालकै हेटौँडामा बन्दो रहेछ, जो जापान निर्यात हुँदो रहेछ, यस्तो समाचारहरू आएको थियो होइन। यहाँको सरकारलाई एकदम गुमनाम छ यहाँको यस्ता कम्पनीहरू, यस्ता बनाउने मान्छेहरू। अब धरानलाई नै हेर्ने हो भने पनि धरानको फोहोर व्यवस्थापन यति राम्रो चुस्त दुरुस्त छ, सरले हेर्ने भएको होला होइन। त्यहाँको फोहोरबाट चाहिँ ग्यास निकालिएर त्यहाँको टेम्पोहरूले चलिरहेछ, काठमाडौँमा चुकिरहेछ।
वितरण गर्ने टेम्पो चलिराखेको छ, चलिरहेको छ।
किन यस्तो भयो सर, यसरी किन यस्तो अन्तर के छ नि?
त्यही त
तर धेरैले आशा गरेको त बालै नै थियो, सबैको हाई हाई पनि बालै नै थियो, मिडियामा पनि जताततै बालै नै थियो, नेताको मुखमा बालै नै थियो, मिडियाको मुखमा बालै नै थियो, सबैको मुखमा बालै नै थियो। तर आज त हर्क साम्पाङ हिरो भएर निस्क्यो नि।
एकदम एकदम त्यही त मैले भने नि, उद्देश्य के हो भन्ने कुरो हुनुपर्दो रहेछ के।
ए
सफा मन होइन, महान उद्देश्यले चाहिँ राजनीतिमा आयो भने चाहिँ त्यसले केही गर्छ। अब हर्क साम्पाङको दशौं 50 वर्षदेखिकै एउटा महान उद्देश्य थियो कि यस्तो गर्नुपर्छ मैले है, मेरो धरान मैले नै बनाउनुपर्छ, यसको नेतृत्व मैले गर्न पाउनुपर्छ भन्ने नै उहाँको एउटा उद्देश्य, सोच, लक्ष्यका साथ उहाँ अगाडि बढ्नुभयो, गरिराख्नु भएको छ। तपाईँले भने जस्तै फोहोर त तपाईँको त्यो धरानले चाहिँ तपाईँको त्यो ग्यास निकाल्न सक्छ भने काठमाडौँले सक्दैन, पक्कै सक्छ नि। त्यो त धेरै ठुलो लगानी पनि केही छैन होला, यहीँ तपाईँको नेपालमै बन्दो रहेछ मेसिनहरू, विदेशसम्म चाहिँ निर्यात हुँदो रहेछ।
मेसिनहरू
हेर्नुहोस् त हामी कति गुमराहमा रहेछौँ त के, थाहा नै छैन हामीलाई है।
हुँदो रहेछ, थाहै छैन।
तर विदेशबाट चाहिँ मेसिन ल्याउने भन्ने कुरा आइरहेको थियो पहिले।
जस्तै अब काठमाडौँकै निवर्तमान मेयर विद्यासुन्दर शाक्य चाहिँ फोहोर व्यवस्थापनको मेसिन खोज्दै जापान पुगेको रहेछ। जापानले तिमीहरूकै देशमा बन्छ भनेर चाहिँ पठाइदिएछ होइन।
छक्क पर्नुभयो, छक्क पर्नुभयो। यस्तो छ अवस्था हेर्नुहोस् त।
यस्तो छ।
टेक्नोलोजी पनि छ नेपालमा, गर्न सक्दै जनशक्ति छ, पानी छ, सबै कुरा छ के, प्राकृतिक स्रोतमा सबै कुरा सम्पन्न छ।
सबै छ, सम्पन्न छ,
तर पनि दरिद्रता, सोचमा दरिद्रता र अर्काको आश गर्ने, अर्काको आश गर्ने होइन, बरु भोकै मर्ने तर आफू गरेर नखाने, प्रयोगमा नजाने, त्यस्तो अवस्थामा हामी छौँ।
आश गर्ने, आफूसँगै भएको सामान पनि प्रयोग गर्न नजान्ने, सधैँ अरूले पकाइदिएको खाने, आफू पकाएर खान नजान्ने, अरूले पकाइदिएर थालमा हालिदिएको मात्रै खाने बानी नेपालीको
खान नजान्ने मात्रै खाने, अनि त्यो खाएर पनि एउटा न एउटा चाहिँ खोट लगाएर जाने, नुन लागेर भन्ने है, यस्तो चाहिँ अवस्था छ।
जाने, नुन लागेन छ, मसला लागेन छ भन्ने
तर अब यो यावत कुरालाई चाहिँ अब हर्कङ साम्पाङले जुन जित्नु भएको छ, आफ्नै गर्नुपर्दो रहेछ, गरेपछि सकिँदो रहेछ भन्ने एउटा राम्रो छाप, एउटा उदाहरण उहाँले पक्कै पनि छोड्नुहुनेछ। र अर्को कुरा अघि पनि के भन्दै थिएँ भन्दाखेरि मान्छे अलिकति पदमा पुगिसकेपछि विरोध गर्न थाल्छन्, खुट्टा तान्न थाल्छन्।
थाल्छन्,
तपाईँले सामान्य मान्छेले पनि के बुझ्नुहुन्छ, हामीले बुझेका छौँ भन्दाखेरि तपाईँको कसैले विरोध गर्न थाल्नुभयो भने के बुझ्नुहोस्, तपाईँ हाइटमा पुग्नुभयो होइन।
हाइलाइट
त्यही नै हो, अलिकति चर्चा तपाईँको पदमा पुगिसकेपछि मान्छेले के गर्छन्, विरोधै गर्छन्।
अब
अझ हाम्रो नेपालीहरूको स्वभाव त विरोधै गर्नुपर्छ, त्यसलाई समर्थन गर्यो भने त चर्चा कमाइँदैन। यहाँ चाहिँ चर्चा कमाउनको लागि पनि मान्छेले के गर्छ, उल्टो काम गर्छ त विरोध गर्छ।
कमाइँदा उल्टो काम गर्छ,
चर्चित मान्छेको विरोध गरेर के गर्छ, चर्चा कमाउन पनि खोज्छ।
चर्चा कमाउँछ।
यो पनि नेपालीहरूको एउटा गए गुज्रेको मनोविज्ञान छ, त्यसले काम गरेको छ।
तर अब यो भोटको नतिजै हेर्ने हो भने पनि त अब मेयर हर्क साम्पाङको निकटतम प्रतिद्वन्द्वी भन्दा चाहिँ 5000 बढी मतले चाहिँ उहाँ जित्नु भएको थियो। भन्दाखेरि जतिले उहाँलाई भोट दिनु भएन, उहाँलाई भोट नदिनेहरू त उहाँको विरोधी नै हो नि त एक हिसाबले होइन, उहाँको विपक्ष नै हो नि त। विपक्षले जहिले पनि खुट्टा तान्नु खोज्छ, असफल तुल्याउन खोज्छ, के कसो छ र कि
अब त्यो जनता भन्दा पनि पार्टी उहाँको विरुद्ध प्रतिपक्ष भनेको त सबै पार्टी हुन्, उहाँ सिङ्गो एकातिर उहाँका विरोधी विरोध गर्ने खुट्टा तान्ने भनेको त के हुन्, राजनीतिक पार्टी हुन्।
पार्टी हुन् सिंह सारा राजनीतिक पार्टीहरू
अब राजनीतिक पार्टीलाई त अहिले पछिल्लो समयमा भएछ, यसरी चाहिँ तपाईँको स्वतन्त्र आउन थाल्यो भने त हाम्रो सारा चाहिँ रोजीरोटी नै भनौँ, राजनीति भनेको अहिलेको नेताहरूको रोजीरोटी पर्छ भन्ने हिसाबले चाहिँ कहीँ न कहीँ असफल बनाउने रणनीति त उहाँहरूले खेल्नुहुन्छ होइन।
राजनीतिक अस्तित्व धरापमा पर्छ,
तर यो रणनीतिलाई पनि उहाँले के गर्नुपर्छ, असफल बनाउनुपर्छ।
बनाउनुपर्छ। जस्तो अहिले काठमाडौँको मेयर बालेन शाहले अघि पनि कुरो उठ्यो, ऱ्यापर एम बुद्धको शालिग बनाउने भन्नुभयो, यसमा चाहिँ तपाईँको भनाइ के छ सर?
अब उहाँले 15 लाख छुट्याउनु भएछ, विरोध भयो होइन, आम व्यक्तिले विरोध गरे, उहाँको लक्ष्य फरक थियो, एजेन्डा फरक थियो। अब कहाँ त उहाँ चाहिँ तपाईँको शालिगमा
लगानी गर्ने
लगानी गर्ने, शालिगतिर लाग्न थाल्नुभयो, यतातिर चाहिँ ऱ्यापतिर कन्सर्टतिर लाग्न थाल्नुभयो होइन, उद्घाटनतिर लाग्नुभयो, रियालिटी सो टेलिभिजनको रियालिटी सोमा चाहिँ जज हुन थाल्नुभयो होइन, बिहा पार्टीहरूमा चाहिँ रमाउन थाल्नुभयो भने त उहाँ आफ्नो उद्देश्यबाट चाहिँ के हुनुहुन्छ, विचलित हुनुहुन्छ होइन।
विचलित हुन्।
त्यो भएर उहाँले त्यही देखियो, सबै देखियो बिहे पार्टीमा
तर पछिल्लो समय त त्यही त देखेको छ, उहाँ बिहे पार्टीमा देखिनु भएको छ, विभिन्न चाहिँ के अरे कार्यक्रमतिर चाहिँ
फिल्म इभन हुँदा हुँदा फिल्मको चाहिँ उद्घाटन तपाईँको प्रिमियर सोमा देखिन थालेको छ होइन।
देखिनु भएको छ,
यस्ता यस्ता कार्यक्रमहरूमा चाहिँ उहाँको पछिल्लो समयमा समय बितेको छ र ठ्याक्कै हेर्दाखेरि न फोहोर व्यवस्थापन भएको छ, केही पनि भएको छैन नि त।
समय बितेको छ, केही भएको छैन।
उहाँको वैज्ञानिक फोहोर व्यवस्थापन यावत जुन कुरा गरिराख्नु भएको छ, उहाँको चाहिँ त्यो एम्बुलेन्स, के एम्बुलेन्स अरे, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, यहाँ हेर्नुहोस् त अगाडि तपाईँ यही बाटो आउनुभयो होला, त्यो हेर्नु भएको छ नि, कति टुङ्गा टाल्नुपर्ने ठाउँ छ, छैन केही पनि।
हो हो हो, छैन,
हिजो उहाँ आउनुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ, बित्यो होला 2-3 महिना त बित्यो।
त्यस्तै छ, बित्यो।
यो अगाडि हेर्नुहोस् है,
तर यति भन्दा पनि फेरि धेरैले उहाँको समर्थकहरूले भन्लान् भर्खरै जितेर आएको कहाँ परिवर्तन भन्ने कुरो कहाँ एकैचोटि हुन्छ त भनेर भन्लान्,
अब त्यो भन्नेले चाहिँ हर्क साम्पाङलाई हेर्नु पर्यो, हेर्नुहोस्,
हेर्नु पर्यो। तर सबै परिवर्तन नभए सुरुवात त हुनु पर्यो भन्ने, सुरु त गर्नु पर्यो नि,
आशा त हुनु पर्यो नि त। अब एक हप्ता पछाडि त धरानवासीले पानी खान्छन् त, खान्छन् होइन र, त्यो सफा भइसक्यो फोहोर होइन।
खान्छन् त। त्यहाँ चाहिँ भइसक्यो। त्यो धरानको अहिले जुन खानेपानीको योजना छ त्यो सरकारी बजेट हाल्ने भने कति लाख कति करोडको योजना हुन्थ्यो होला होइन सर?
कति हो कति हो कति नि होइन, त्यहाँ भ्रष्टाचार हुन्थ्यो होला, के हुन्थ्यो होला, कामै 5-7 वर्ष लाग्थ्यो होला, अथवा 4-5 महिना त घटीमा लाग्थ्यो होला मिनिमम होइन।
मिनिमम।
तर उहाँले त गरिसक्नु भयो, आइसक्यो,
त्यहाँ त सयौँ हजारौँ जनताले जनसमाधान गर्नुभएको छ, उहाँहरूलाई चाहिँ तलबमा नै अथवा हाजिरा नै अथवा भत्ता नै दिने हो भने पनि करोडौँ जान्थ्यो।
गर्नु भएको छ, दिने भने पनि खान्छ। अनि आफूले खाने पानीमा एक दिन श्रमदान गर्न कोही पछि पर्छ र, आफूले खानु छ होइन। यसरी के गर्नु पर्यो, उद्देश्य हुनु पर्यो, भिजन हुनु पर्यो कि कहाँ के आवश्यकै छैन नि होइन।
भनेपछि सरकारको मुखमा त्यो ताकेर नहुने रहेछ होइन सर?
कति यस्ता कामहरू हुन्छन् जहाँ चाहिँ सरकारको मुख ताकेर पनि हुँदैन, आफू नै जुट्यो नेतृत्व गर्ने हो। तपाईँको मेयरले भनेको नेतृत्व गर्ने हो कि, अघि तपाईँले भन्दै थियो नि मिटिङ बस्ने अनि तपाईँको निर्देशन दिने होइन, नेतृत्व गर्ने हो। नेता भनेकै नेतृत्व गर्ने हो, कुरो बुझ्नुभयो नि। मेयरले त नेतृत्व गर्ने हो, त्यो काम भइराखेको हुन्छ अनि उहाँ कुर्सीमा एकदमै बसेर घुम्दाखेरि काम गरिदिन्छन् त, त्यहाँ श्रमदान गर्न मान्छे आउँछन्?
बसेर घुम्ने आउँदैन नि।
आउँदैनन् नि, आफै जुटिसकेपछि पो आउँछन् त होइन। यो कुरा चाहिँ बुझ्नु पर्यो। जुन अघि गमक्क भएर बस्नुपर्छ मेयर मान्छे, मेयर जस्तो मान्छेले भन्दै हुन्थ्यो नि, त्यस्ता मान्छेहरूले चाहिँ यो कुरा चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो।
हजुर, योभन्दा अगाडि जस्तै खोलाको गिटी बालुवा निकाल्ने अथवा दोहन गर्ने, त्यहाँबाट चाहिँ बेचेर चाहिँ पैसा कमाउने, नगरपालिकालाई चाहिँ फाइदा हुन्छ भनेर चाहिँ धेरैले विरोधको बावजुद पनि उहाँले गिटी बालुवा निकाल्नु दिन्न भनेर चाहिँ अडान राख्नु भएको थियो। र यो त्यहाँको गिटी बालुवा चाहिँ नगरपालिका आफैले चाहिएको खण्डमा प्रयोग गर्छ, चाहिएन भने प्राकृतिकले जस्तो दिन्छ त्यो बसिरहन्छ भन्नुभएको थियो। त्यो विरोध किन खास किन गरेको छ? त्यहाँको गिटी बालुवा निकाल्नै पर्छ भन्ने चाहिँ ती कस्ता मान्छे हो सर?
अब त्यहाँ अब सबैभन्दा ठुलो आम्दानीको स्रोतै भनेको अहिले चाहिँ तपाईँको प्रकृतिको दोहन, गिटी बालुवा होइन, यिनै देखिएको छ है। चुरे अतिक्रमणदेखि लिएर कति धेरै कुराहरू आइसकेका छन्। हाम्रो यो देशलाई चाहिँ प्रकृतिले चाहिँ हराभरा देश हो, यसरी गिटी बालुवादेखि लिएर ले नै हामीलाई हाम्रो देशलाई चाहिँ कुरूप बनाइराखेको छ कि। त्यो प्राकृतिक सम्पदालाई हामीले पिथल्न थाल्यौँ भने चाहिँ त्यसले धेरै समस्याहरू भोलि तपाईँको निम्त्याउँछ।
निम्त्याउँछ,
बाढी पहिरोदेखि लिएर धेरै कुरा भोलि भूक्षयदेखि लिएर पानीको मुहान नै सुक्छ, यी धेरै कुरामा चाहिँ अब समस्याहरू अवरोधहरू आउँछ।
भूक्षय हुन्छ, पानीको मन सुक्छ,
त्यो भएर प्रकृतिलाई जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ के गर्नुपर्छ, हामीले छोड्नुपर्छ होइन।
छाड्नुपर्छ।
यो कुरा बुझ्नु भएको छ क्या उहाँले।
तर त्यहाँको खोलाबाट चाहिँ गिटी बालुवा दोहन गरियो भने, निकाल्यो भने भोलि त्यसले के कस्ता असर पर्न सक्ला सर?
अब एक त त्यो गिटी बालुवा निकालिसकेपछि त्यो जुन बगेर आउने क्रम हुन्छ नि, त्यो कटान पनि बढ्ने भयो, अनि भूक्षयको सम्भावना पनि के हुन्छ, बढेर आउँछ, बढ्ने जोखिम हुन्छ। अब त्यहाँको चाहिँ तपाईँको त्यो जलचल जुन प्राणीहरू हुन्छन् तिनीहरूलाई पनि अप्ठ्यारो होला। तपाईँको चाहिँ त्यो खोलाको बहावमै के हुन्छ, जुन बाटो चेन्ज हुन सक्छ, बाढी पहिरोको समस्या चाहिँ आउन सक्छ, धेरै कुरा चाहिँ त्यसले सिर्जना गर्छ नि त, होइन?
भोलि गएर चाहिँ पानीको स्रोत चाहिँ सुक्यो भने मरुभूमि हुने सम्भावना
सुक्न सक्छ, मरुभूमि हुने सम्भावना। अहिले त नेपाल मरुभूमिकरणतिर गइरहेको छ कि
गएको छ। तराईमा अहिले 32 फिटसम्म खन्दा पानीको स्रोत भेटिँदैन अरे भन्ने सुन्न आएको थियो।
भेटिँदैन। एकदम एकदमै एकदमै। अब पहिले एकदमै हाम्रो पहिले पहिले हाम्रो तराईमा हामी नै तराईको मान्छे 10-15 फिट खोज्दाखेरि के आउँथ्यो, पानी आउँथ्यो।
भोलि यसरी नै गयो भने 64 फिट खन्दा नभेटिने सम्भावना, पानी आउँथ्यो।
त्यस्तो छ नि त, होइन?
त्यस्तो छ।
हो, त्यही भएर उहाँले धेरै कुरालाई चाहिँ होइन, सबैभन्दा पहिले धरानलाई चाहिँ सुन्दर बनाउने, सफा बनाउने, हरियाली बनाउने, प्राकृतिक सम्पदाको चाहिँ संरक्षण गर्ने, सफा राख्ने, पानी खुवाउने, होइन, त्यहाँका व्यथितिहरूलाई चाहिँ के गर्ने, कम गर्ने भन्ने नै उद्देश्य
चाहिँ तपाईँले अब यहाँ काठमाडौँ बसेर पनि धरानका मेयरको कामलाई सल्युट गर्नुहुन्छ,
गरी पनि राखेको छु, अवलोकन पनि गरिराखेको छु, हेरी पनि राखेको छु, मूल्याङ्कन पनि गरिरहेको छु, सम्मान पनि गरिरहेको छु।
सल्युट गर्नुहुन्छ हुनुहुन्छ। अब हामी अन्तिममा छौँ सर। अन्तिममा उहाँका विरोधीहरू जो हुनुहुन्छ, उहाँको कामको विरोधीहरू जो हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ सर?
अब त्यो विरोध गर्नेलाई त के भन्नु र, होइन? विरोध गर्नेलाई त विरोधीलाई विरोधै गरेर त केही काम छैन। अघि मैले भने, अघि पनि हामीले सुरुमा कुरा गरिसकेका छौँ, त्यस्तो विरोध मात्रै, विरोधको लागि विरोध मात्रै गर्ने मान्छेलाई चाहिँ जनताले के गर्छन्, नङ्ग्याउँछन्, सडकमा ल्याउँछन्, होइन? यो दिन चाहिँ तपाईँको टाढा छैन है, यो दिन चाहिँ टाढा छैन भन्ने कुरा उहाँले बुझ्नु पर्यो। विरोध गर्ने मान्छे, विरोधको लागि मात्रै विरोध गर्ने मान्छेहरूलाई चाहिँ जनताले नाङ्गेदार बनाउँछन्, तिनीहरूको राजनीति पनि समाप्त हुनेछ, जोखिम उहाँहरूलाई हुनेछ। त्यही भएर पत्ता साफ भएर जानेछ, जनताले बुझ्नेछन् के यो राम्रो काम गर्ने मान्छेलाई बुझ्न गाह्रो छैन क्या, अब कसको सोच कस्तो छ भन्ने जनताले बुझिहाल्छन् क्या, होइन?
आफै पत्ता साफ भएर जान्छ,
यो मनको कुरा नि, कोही मान्छेको मनोसाय के हो, यसको एटिच्युड के हो, यसले के गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ मान्छेले बुझिहाल्छ। पशुले त बुझ्छ, पशुले एउटा कुरा गरिरहेको हुन्छ, उसले यताबाट के गरिरहेको हुन्छ, उनीहरूको बिचमा कम्युनिकेसन भइसकेको हुन्छ कि बोल्नै पर्दैन कि, बुझ्नुभयो नि?
कम्युनिकेसन हुन्छ।
बोलेर त उनीहरूले कम्युनिकेसन गरेका हुँदैन नि। त्यस्तै जनताले बुझिसक्यो कि नेताको चाहिँ मनसाय के हो, के गर्न खोजिरहेका छन् यिनीहरूले, किन भाजो हाले, कमिसन खान पो हो कि होइन, राजनीतिक अभिष्ट पुरा गर्न पो कि काम गर्न नदिएका हुन् कि, यी यावत कुरा चाहिँ जनताले के गर्छन्, पक्कै पनि बुझ्छन्।
हस् सर, यहाँलाई आफ्नो विचार र समर्थनको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।